आफ्नै दुईवटा हातले खाना बनाउन गइरहेको छु। जेब्रोले मासुको टेस्ट नबिग्रोस् भनेर चिकन मसला हालेर खान्छु क्या मैले। हाई भन्नुहोस्। पहिला सबभन्दा छिटो चिसो बनाउने ठाउँ यो बाहेक अरू कुनै छैन। अब खुट्टामा लाग्यो, अब खोला खुट्टामा। अब Hey guys, welcome back to my new vlog. अहिले चाहिँ म बिहान उठेर चिया सिया बनाएर पनि र त्यहाँ तरकारीहरू सबै काटपिट गरेर पनि म यहाँ आइसकेको छु। र यो चाहिँ म हो। आज चाहिँ म हजुरहरूले देखाउने छु कि मैले खाना चाहिँ कसरी बनाउँछु किचनभित्र। आज मैले बनाइरहेको छु घरमा होइन, आफ्नै हातले, आफ्नै दुईवटा हातले खाना बनाउन गइरहेको छु। र मैले कसरी खाना बनाउँछु त्यो देखाउँछु। त्यसको लागि पहिला सुरु हामी जान्छौँ किचनमा। So this is my kitchen. यो चाहिँ आज मैले बनाउँदैछु, हुन बनाउँछु, मैले नै बनाउँछु बेला बेला। हिजो नै मैले नै बनाएको। बोडीको तरकारी बन्दैछ, सब तयार छ। र फाइनली आलु काटेर सिद्धा होइन, यसलाई धुन बाँकी छ। फाइनली सबै कटिङ सटिङ सब भयो होइन। सो म सिकाउँछु तरकारी कसरी बनाउने भनेर। त्यसको लागि सबभन्दा सुरुमा होइन, ओके, यो दाल झान्न लागेको कि उसके बाद डालेंगे प्याज और टमाटर, और इसमें डालेंगे अदरक लहसुन का पेस्ट। इसको मारेंगे दमदार फ्राई। इसमें डालेंगे हल्दी, नमक। इसको दमदार फ्राई मारने के बाद नुन हालेको किन दालमा? दालमा नुन हालेको हो? दालमा अलरेडी नुन हाले जस्तो लाग्यो, त्यसमा मैले दुई चम्चा नुन हाल्थेँ यार।
तेरा क्या होगा कालिया?
दाल बोइल मैले गरेको होइन कि मम्मीले गरेको।
बच गया साला।
अब पालो हो तरकारी पाक्ने, लाइट बन्द गर है। यो तरकारीमा चाहिँ टमाटर अलिकति कम हुन्छ तर चल्छ। फेरि एउटै भाँडामा दुई दुई चिज पाक्छ कि, यसमा पहिला सुरु दाल पाक्यो होइन, एकदम दाल झान्ने होइन, यसैमा तरकारी पाक्छ, भात पनि यसैमा पाक्छ।
अरे बाफरे!
मजा गरेको भात अर्कै भाँडामा पाक्छ। यसमा मैले तेल खरिसकेपछि त्यसमा मैले के हालेँ, प्याज। त्यो हुने गरी पाकाउने होइन, मस्त यो फ्राई भइरहेको छ अहिले। यो चाहिँ त्यो मसलाले गर्दाखेरि त्यसैको फ्राई भएको छैन अझै। भइसकेपछि यसमा तरकारी हाल्ने। होटल भएको भए यस्तो यस्तो गरेर हल्लाइदिन्थ्यो, तर घर हो। नुन, बेसार। मैले एक वर्ष अगाडि मासु खाएको थिएँ, त्यसपछि मैले मासु खान पाएको छैन होइन। जेब्रोले मासुको टेस्ट नबिग्रोस् भनेर चिकन मसला हालेर खान्छु क्या मैले।
नहीं, हम लोगों ने गरीबी देखी है।
मासुवाला फ्लेभर आयो।
बहन के टक्के, तुम तो जीनियस हो, जीनियस।
यसरी नै जिन्दगी गुज्रिरहेको छ। कहाँ लाग्यो त्यहाँ? कता लोटी भएको? कता लोटी भएको? अनि कता लाग्यो? त्यहाँ टाउकोमा लाग्यो। ए बेसरी लाग्यो। ए टाउकोमा मात्र लाग्यो। अहिले आया भएको छ कि नै? भएको छ अलिअलि। ए ले यहाँ आक्कालाई गरिदिनुहोस्, म त लिएर जान्छु फेरि। ल ल आउनुहोस्। नजाने नजाने यहीँबाट अकलसित नजाने नजाने। यो बुढीले सबै जाने छ। हाई भन्नुहोस्। सजिलो सजिलो भाँडा धुन्छु, जुन गाह्रो गाह्रो हुन्छ छोडिदिन्छु। जुन भाँडा धुन अलिकति सजिलो त्यो धोइदिएँ। अब यो चाहिँ अलिकति रगडिनुपर्छ कि धेरै झ्याउ लाग्छ मलाई। सिद्धियो मेरो काम। यो अलिअलि यसो सर साफ गरिदिन्छु यसलाई, अनि सिद्धिन्छ। यसलाई चाहिँ किचनमा के अरे फ्रिजमा राखिदिनु पऱ्यो। अनि तातिएर हेर्ने के भन्छ टेम्परेचर के अरे iPhone needs to cool down before you can use it. मतलब यो भ्लग बनाउँदा बनाउँदा यति धेरै तातियो, यति धेरै तातियो कि बस चल्नै छोड्यो क्या। अब यो चिसो भएपछि मात्रै चल्ने कि यस्तो झ्याउ यार। त्यही भएर क्या मैले भ्लगिङ नगर्नेको एउटा मेन कारण जुन मैले भन्छु नि मेरो मोबाइल खराब छ, बस यही खराबी हो कि मेरो मोबाइललाई सबभन्दा छिटो चिसो बनाउने ठाउँ यो बाहेक अरू कुनै छैन।
Relax and take notes while I take totes of the
ठ्याक्कै प्लेटमाथि राखिदिन्छु होइन, मस्त चिसो हुन्छ फटाफट, दामी पारामा चिसो हुन्छ। अब चल ल गाइस, मेरो मोबाइल चिसो भइसक्यो र मेरो तरकारी पनि समथिङ समथिङ पाकिसक्यो भनौँ न होइन, यत्तिको भइसक्यो, यत्तिको भइसक्यो। अब एकैछिनमा पाक्छ। अब चाहिँ म गइरहेको छु पढ्नका लागि, मस्त तरिकाले पुरा आफ्नो सेटअप मिलाउनु पऱ्यो पढाइका लागि। यहाँ सबै आज कुन सब्जेक्ट पढ्ने होला त्यो सब्जेक्टमा म कन्फ्युज भइहाल्छु कि साइन्स, म्याथ। I hope कि हजुरहरूलाई आजको मेरो भ्लग राम्रो लाग्यो होला, नराम्रो लाग्यो भने अब म कोसिस गर्नेछु नेक्स्ट टाइमदेखि अझै राम्रो राम्रो भ्लगिङ गर्नलाई। अब खै मलाई किन हो कि भ्लगिङ गर्नै आउँदैन, मन त हुन्छ, जे चिजमा पनि मन मलाई धेरै लाग्छ तर गर्न मलाई केही पनि आउँदैन। सो अगर मेरो भिडियो चाहिँ मेरो भ्लग राम्रो लागेको भए लाइक्स अनि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि चाहिँ मेरो भ्लग यहीँ इन्ड हुन्छ। Thanks for watching. अब भेटौँला अर्को भ्लगमा। बाई। त्यसलाई के चाहियो? त्यस्तो नगर्नुहोस्, नगर्नुहोस्, त्यस्तो नगर्नुहोस्, झन् नगर्ने गर्छ क्या। यो कैँची अब यो बुइ अब खुट्टामा लायो, अब खोलायो खुट्टामा, अब जोगिन्छ अझै। बिहानदेखि लिएर नाइटसम्मको यसको पुरा हरकतको भिडियो म बनाउने कोसिस गर्छु। भोलि या त पर्सिको भिडियोमा त कहिले न कहिले म जरुर बनाउने कोसिस गर्छु है त।